माधव नेपाललाई तपाईँहरू लुकाएरै प्रधानमन्त्रीमा ल्याउनुहुन्छ कुर्सीमा।
लुकाएर होइन, खुल्लम खुल्ला।
नेपाल पनि प्रधानमन्त्री बन्ने भन्ने चाहिँ थियो होइन?
अब मैले भनिहालेँ नि अहिले, मैले के भने तिनवटा नेताहरूको बिचमा समझदारी भएको होला, यो कुरा हामीलाई स्पष्टसँग भनिएको छैन। मैले यति भन्दाखेरि पुगिसक्यो।
किन एउटा पार्टीको नेताले सत्ता गठबन्धनमा संयुक्त सरकारमा जाँदाखेरि वरिष्ठ तहमा रहेका उपाध्यक्षहरूलाई ब्रिफिङ नगरिकन, जानकारी नदिकन एकल अधिकार गर्ने निर्णय चाहिँ माधव नेपाललाई दिएको छ र?
होइन होइन, हामीले कतिपय कुराहरू सेयरिङ गर्छौँ, कतिपय कुराहरू आवश्यकता अनुसार जब त्यो समय आउँछ, जब त्यो आवश्यकता हुन्छ, त्यसपछि कतिपय कुराहरू त्यो चाहिँ हाम्रो छलफलमा आउँछ। अहिले त्यो विषय छलफलमा आएको छ।
भनेपछि यो विषय चाहिँ पार्टीभित्र मात्रै आन्तरिक छलफलको विषय, मिडियामा बोल्न नमिल्ने हो?
होइन, मैले तपाईँलाई भनिहालेँ नि, आवश्यकता पर्दा ती विषय पनि हामी चाहिँ नि छलफल गर्नेछौँ, बोल्नेछौँ।
बोल्नेछौँ, यो पछिल्लो सुदूरपश्चिमको प्रदेशको लफडालाई लिएर अहिले यो प्रचण्ड र ओलीको निधहराम भएपछिको सहमतिमा आउने जब वातावरण बन्यो, माधव नेपालले स्ट्रङली म अब उधारोमा चल्दिनँ, मलाई नगदै चाहिन्छ भने जस्तरी यो सङ्घको केन्द्रको पावर सेयरिङमा मेरो प्रधानमन्त्रीको सुनिश्चितता के भनेर बार बार प्रश्न सोधेको कुरा पनि छ नि।
मलाई त्यस्तो थाहा छैन।
उहाँ यो कार्यकालमा प्रधानमन्त्री बन्न पाउने कि नपाउने त?
होइन, यो त मैले भनिहालेँ, यो त शीर्ष नेताहरू बिच कुराकानी भएको हुनुपर्छ, जुन कुरा मलाई थाहा छैन।
प्रचण्ड र ओलीले यो गठबन्धनबाट केही निर्णय गरे भने बनाउनेमा पनि गर्न सक्लान् या नबनाउनेमा पनि गर्न सक्लान्।
त्यो त्यही त
त्यो अवस्थामा एकीकृत पार्टीलाई चाहिँ मान्ने हुन्छ।
होइन, यो यसको मान्ने नमान्ने निर्णय हाम्रो पार्टी, मैले अहिले पनि भने, हामी अहिले सहकारीमा छौँ। सहकारीमा अरूले गरेको निर्णयलाई हामीले चाहिँ नि सहमति बेगरको निर्णय कार्यान्वयन हामी गर्दैनौँ।
तर धेरै पटक तपाईँहरूले धोका पाइसक्नु भएको छ नि।
अनि त्यसैले त हामी यो बारेमा हिसाब किताब गरिरहेका छौँ नि, कहाँ कहाँ धोका पाएका छौँ।
अब म सुदूरपश्चिमको लफडालाई सुदूरपश्चिममा मात्रै केन्द्रित गर्न चाहन्न, प्याकेजमा हुनुपर्छ सातै प्रदेशमा पावर सेयरिङ र सङ्घमा पनि यो 4 वर्ष कार्यकालमा मेरो हिस्सा के भनेर यहाँको पार्टीले त प्रश्न राख्नुभएछ। शीर्ष 3 दलको बैठकमा ओलीले भन्नुभएछ 10 सिटलाई दिएपछि 21 सिटको रासोपालाई रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने कि नबनाउने, उनलाई कुन कार्यकालमा नि, ऊ पनि सत्ता गठबन्धनको हो भनेर त्यो प्रतिप्रश्नमा यहाँको पार्टीको अध्यक्ष नाजबाफ हुनुभएको पनि कुरा आएको छ।
होइन, यो एकदम तपाईँले यो पावर सेयरिङको बारेमा एकदम माइक्रो किसिमले चाहिँ यो प्रश्न सोध्न थाल्नु हो। मलाई लाग्छ मैले जुन म्याक्रो किसिमले एन्सर दिएको छु यो नै पर्याप्त भयो भन्ने लाग्छ।
माधव नेपाललाई तपाईँहरू लुकाएरै प्रधानमन्त्रीमा ल्याउनुहुन्छ कुर्सीमा,
लुकाएर होइन, खुल्लम खुल्ला, खुल्लम खुल्ला हामी जब ल्याउनु पर्ने स्थिति बन्छ।
कति सालमा?
अब अहिले म त्यो बारेमा ठोकेर मैले भनिहालेँ नि, यस्ता कुराहरू गर्दिनँ।
हामी अहिले 81 सालको नयाँ सालमा छौँ, नयाँ पहिलो महिनामा छौँ, 82मा।
ठिक छ, हामी आशा गरौँ, होइन, यो आशा गरौँ उहाँलाई हामी, तपाईँले धेरैचोटि सोधिराख्नु भएको छ, तपाईँ त्यही त होइन, सूचित मैले भने तपाईँ धेरैचोटि सोधिराख्नु भएको छ।
प्लिज यो चाहिँ जनतालाई सुसूचित पार्नै पर्ने अवस्था छ।
हामी उहाँलाई त्यो कार्यभार सम्हाल्ने गरिकन आएको हेर्न चाहन्छौँ।
82मा कि 83मा कि 84को अन्त्यमा
अब यो डे एन्ड डेट यसरी सोध्नुभयो भने पोलिटिक्समा धेरै कम्प्लिकेटेड हुन्छ यो कुरा, यो धेरै कुरा कम्प्लिकेटेड हुन्छ।
रात रहे अक्राक पलाए भन्छन् के। अबको सङ्कट चाहिँ साँच्चीकै टरेकै हो त। अब यो गठबन्धनमा अब भाँडभैलो हुने अवस्था या यसमा ब्रेक हुनुपर्ने अवस्था या माधव नेपाल फेरि म माथि हेपिएँ, म फेरि मलाई धोका दिए हुन्छ भनेको कमिटमेन्ट पुरा गरेनन्, अब म चाहिँ अफर्किन्न भनेर त्यो भनेको आवाज सुन्न पर्ने दिन आउँछ कि आउँदैन?
अन्तिममा अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो तपाईँले। यो मुलुकको अहिलेको जुन किसिमको हाम्रो चाहिने संसदको सङ्ख्या छ, त्यसले यो स्थिरताको निमित्त अत्यन्त चाहिने समस्या पैदा गरेको छ। पहिला यो बुझौँ, किनभने यो नम्बर गेमले गर्दाखेरि कुन बेला कतातिर सल्टिने कतातिर पल्टिने हो कुनै किसिमको चाहिँ नि हामी अनुमान गर्न सक्दैनौँ। अहिलेको समीकरणलाई अगाडि बढाउन सक्ने स्थिति बन्यो भनेदेखि हामी यसमा लाग्ने कुरा हुन्छ। तथापि कहिलेकाहीँ के हुन्छ भनेदेखि हामीले सोच्दै नसोचेको सङ्कटहरू आइपर्ने सक्छ स्थिति हुन्छ।
भनेपछि तपाईँ अहिले एमाले र प्रचण्डलाई एकातिर र काङ्ग्रेसलाई अर्कोतिर राखेर चेक एन्ड ब्यालेन्समा अगाडि बढाउनु भएको छ।
त्यो त पोलिटिक्समा सबैले चेक एन्ड ब्यालेन्स गर्नै पऱ्यो नि।